भन्छ
ए
यो फलाङकोट भनेको हो।
यो चार्जर चाहिँ हामी यहाँ फलाङकोटमा जाँदै, यहाँ पहिला पनि गएको भिडियो त छ, तर यसपालि चाहिँ अलिक राम्रो वाला बनाउँदै हामीले। त्यति बेला त पुरा यो घाँस म गौरीसँग आएको क्या त्यति बेला,
त्यति बेला।
पौडो सर्ने बेलामा।
अहिले त अलि सफा भयो।
यस्तो दामी भ्यू देख्छ है। ल हेर्नुहोस् त्यहाँ, यहाँबाट चाहिँ यो के अरे भाइ त्यो सुसाघाटको अगाडिको ठाउँ दुई पिप्ले देख्ने माथि खोला।
यहाँ चाहिँ ठुलै फर्म बनाएको छ नि अहिले।
यहाँ फर्म रहेछ। पानी कहाँबाट आउँछ त्यहाँ?
माथिबाट ट्याङ्की नै छ नि यहाँ।
ए कुकुर पो आउँछ झम्टिँदै। यो
यो दमा ढुङ्गा, यहाँ तल दमा ढुङ्गा छ भन्छ कि रे।
दमार के हो त्यो भनेको?
बजाउने खालको ढुङ्गा क्या।
ए कहाँ
यहाँ तलपट्टि
हो र?
भोल्टार बजार।
ल हेर्नुहोस् भोल्टार बजार सर बाख्राहरू चरेको होइन। यता चाहिँ
शास्त्रीय
शास्त्री भयो। कुन खोला थियो? माथि
त्यो माथि भयो, यताबाट आएको उताबाट आएको मिदिम भयो।
ऊ त मितिमा होइन, कस्तो कता आएको जस्तो देख्यो कि। ल 360 जाउँ न त।
हुन्छ कि त्यहाँ तलबाट देख्छ, तल झर्ने त्यहाँ तलबाट राम्रो छ, देख्छ 360।
सही देखेन।
राम बजार,
ल यो चाहिँ फलाङकोटको कालिका होइन,
रिठुमाला मन्दिर, रिठुमाला
रिठेमाला रिठुमाला मन्दिर हो। कालिका होइन नि, कालिका होइन है। ए रिठुमाला मन्दिर। यहाँ चाहिँ दसैँको बेलामा होइन पूजापाठ हुन्छ ठुलो। अनि यहाँ चाहिँ राँगो काट्ने
रायो काट्ने उतापट्टि हो, उतापट्टि हो,
उतापट्टि हो त्यहाँ। यहाँ चाहिँ मेन मन्दिर चाहिँ यो भयो कि भकल दिन्छु उतापट्टि।
यता पाठीहरू यता छ, त्यो टपमा छ
हो यताबाट हेर्नुहोस्, जाउँ न त। जय हो मन्दिरको सेरोफेरो। अहिले चाहिँ यहाँ हिमाल देखिएको छैन, देखिने भए चाहिँ यहाँ माछापुच्छ्रे अन्नपूर्ण सबै देखिन्छ। यताको भाग चाहिँ लमजुङ हिमाल भयो। अब चाहिँ हामी उता
कोटतिर
कोटमा जाँदै, कोटमा उता चाहिँ बलि सली दिने ठाउँ छ।
फुलपाती बस्ने हुन्छ नि,
के छ अरे?
फुलपाती बस्ने हुन्छ नि दसैँमा, त्यो ठाउँ त्यही हो।
फुलपाती बस्ने।
ल हामी चाहिँ आज रिठुमाला मन्दिर आएको। अब यता घुमघाम सकेर कोटतिर फुलपाती बस्ने हुन्छ नि दसैँमा, फुलपाती बस्ने कोटतिर जाँदैछौँ।
दसैँमा बलि दिने अब छुट्टै छुट्टै छ, आफ्नो आफ्नो समाज अनुसारको छ यहाँ सबै। यो चाहिँ यता अहिले बाटो धेरै राम्रो बनाएको रहेछ। यो मगरहरू, मगर समुदाय अनि अरू समुदायहरूले चाहिँ यहाँ यता पूजा गर्छ। यहाँ भैरव मन्दिर 2075-04 मा चाहिँ स्थापना गरेको होला यो। अब त्यस पछाडि यता लागौँ कोटतिर पुरानो पहिलाको राजाहरूको दरबार, 2200-2400 राज्य हुँदाखेरिको कोट। यता तल देखिएको मादी नदी बगेर तल गइरहेछ। सिसाघाट, दुई पिप्ले, अलि मौसम क्लियर भएन। यो देखिएको भैरव मन्दिर, पछाडिको ब्याकग्राउन्डमा रिठुमाला मन्दिर। आज हिमाल चाहिँ सर्लक्कै बादलले छोपिभएछ, नत्र माछापुच्छ्रे अन्नपूर्णको रेन्ज राम्रो देखिन्छ यहाँबाट। यो त देखिएको यो चाहिँ लमजुङ हिमाल। अहिले यो पुनर्संरचनाको काम भइरहेको रहेछ। अब यता ऊ त्यहाँबाट छिरेर उतापट्टि निस्किने ठाउँ पनि थियो। यो भवन चाहिँ अहिले नयाँ बनेको यो पुनर्संरचना भएको भवन रहेछ यो। सायद फुलपाती बस्ने अहिले यहीँभित्र होला कि। पहिला यो उ त्यहाँ पहिला हो त्यो कुनामा बसिन्थ्यो भने अहिले चाहिँ एउटा नयाँ भवन निर्मित भइसकेको रहेछ। रङ रोगन लाएर चिटिक्क परेछ। अब यहाँभन्दा पछाडिको ब्याकग्राउन्ड भनेको पारी लमजुङ, सिधा पारी देखिएको डाँडा भनेको तामाङकोट, त तल देखिएको बजार, भोलेटार बजार, राम बजार हुँदै यता तल शास्त्री। ठाउँ चाहिँ 360 देखि नै अति नै रमणीय ठाउँ छ यो।